कृष्ण। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हरे कृष्ण। सदा झैँ भगवत चर्चा गर्ने क्रममा आज हामी चर्चा गर्दैछौँ श्रीमद् भागवतम स्कन्ध 4 अध्याय 1 श्लोक सङ्ख्या रहेको छ। हाम्रो आज धेरैवटा श्लोक रहेको छ। यसमा हाम्रो 42 देखि हामी 56 सम्म चर्चा गर्नेछौँ। यसमा हाम्रो यो 42 देखि 55 सम्म खास अनुवाद तात्पर्य छैन। यसमा म श्लोकहरू मात्रै सरस्वती पढ्छु अनि यो अनुवाद र चाहिँ पछाडि हामी त्यसलाई सारको रूपमा पछि चित्रण गरौँला। र हामी 56 चाहिँ हामीले चाहिँ सबैले दोहोऱ्याउनेछौँ। चित्तिसोथर्वण पत्नी लोभे पुत्रं धृतव्रतं दध्यञ्च मसुशिरसं भृगोर्वंश निबोध मे। भृगुख्यात्यं महाभाग पत्न्यां पुत्रा न जीजनत् धातारं च विधातारं श्रियं च भगवत्पराम्। अयतिं नियतिं चैव सूते मेरुस्तयोरदाताभ्यां तयोर्भवतां मृकण्डः प्राण एव च। मार्कण्डयो मृकण्डस्य प्राणाद्वैदशिरामुनि कविश्च भार्गवो यस्य भगवानुशनासुत। त एते मुनय क्षेत्रलोकान् सर्गैरभावयन्। एष कर्दम दौहित्र सन्तानः कथितस्तव। शृण्वतः श्रद्दधानस्य सद्पापहर पर प्रसूतिं मानवीं दक्ष उपयेमे ह्यजात्मज। तस्यां ससर्जदुहित्री षोडशामललोचना त्रयोदशादाधर्माय तथैकामग्नये विभु। पितृभ्य एकां युक्तेभ्यो भावयैकां भवच्छिदे। श्रद्धा मैत्री दया शान्ति तुष्टि पुष्टि क्रियोन्नति बुद्धिर्मेधा तितिक्षा ह्रीर्मूर्तिर्धर्मस्य पत्नय। श्रद्धा सुत शुभं मैत्री प्रसादं भयं दया शान्तिः सुखमुदं तुष्टि स्वयं पुष्टिरसूयत। योगं क्रियोन्नतिर्धर्मर्थं बुद्धिरसूयत। मेधा स्मृतिं तितिक्षा तु क्षेमं प्रशयं सुतं मूर्ति सर्वगुणोत्पत्तिर्नर नारायण ऋषि। ययोर्जन्म यदो विश्वमभ्यनन्दत्सुर्निवृत्तं मनंसि कुकुभो वार्ता प्रसेदु सरितोऽद्रय। दिव्यवादन्ततुर्याणि पेतु कुसुमवृष्टय मुनयस्तुष्टु वस्तुस्ता जगुर्गन्धर्वकिन्नरा। नृत्यन्ति स्म स्त्रियो देव्य आशीरत्पमं मङ्गलं। देवा ब्रह्मादय सर्वे उपस्थुरभीष्टवौ। यो मया विरचितं निजयात्मनिदं खेरूपभेदमिव तत्प्रचिचक्षणाय। एतेन धर्मसदने ऋषिमूर्तिनाद्य प्रादुश्चकार पुरुषाय नमः परस्मै। यहाँनिर है, अब मैले यो पनि सरासर पढ्दा 56 पनि पढ्नु छु, तर 56 चाहिँ हामी उच्चारण गर्छौँ। देवा ऊचु यो माया विरचितं निजयात्मनिन्दं खेरूपभेदमिव तत्प्रतिक्षणाय एतेन धर्मसदने ऋषिमूर्तिनाद्य प्रादुश्चार पुरुषाय नमः परस्मै। प्रभुजीहरू,
देवा ऊचुः
देवा ऊचु
यो मायया विचरितं
यो माया विचरितं
निजयात्मनीदं
निजयात्मनीदं
रूपभेदमिव
रूपभेदामिव
तत्प्रतिचक्षाणये
तत्प्रतिचक्षणाय
एतने धर्मसदने
धर्मसदने
ऋषिमूर्तिनाद्य प्रादुश्चकार पुरुषाय नमः परस्मै।
यहाँ यो शब्दार्थ, अनुवाद तथा तात्पर्य श्री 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 अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादजीद्वारा। श्रील प्रभुपाद की जय। देवाः देवताहरू, ऊचुले भन्नुभयो, यो माया बाहिरङ्गा शक्तिद्वारा विरचितम सृष्टि गरिएको, निजया आफू स्वयंद्वारा, आत्मानि आफूमा स्थित, इदम यो, खे आकाशमा, रूपभेदम बादलका समूह, इव जस्तै, तत् उहाँकै, प्रतिचक्षणाय प्रकट हुनका लागि, एतेन यो सँगै, धर्मसदने धर्मको घरमा, ऋषिमूर्तिना ऋषिको रूपमा, अद्य आज, प्रादुश्चकार प्रकट हुनुभयो, पुरुषाय श्री भगवानमा, नमः सादर नमस्कार, परस्मै परम। अनुवाद। देवताहरूले भन्नुभयो, हामी दिव्य भगवानलाई सादर नमस्कार गर्दछौँ, जसले आफ्नो बहिरङ्गा शक्तिबाट यो दृश्य जगतको सृष्टि गर्नुभयो र जसरी हावा र बादल आकाशमा स्थित हुन्छन्, त्यसरी यो जगत उहाँमा स्थित छ। उहाँले नै अहिले धर्मको घरमा नरनारायण ऋषिको रूपमा प्रकट हुनुभएको छ। तात्पर्य, भगवानको विराट रूप प्रकट जगत हो, जुन भगवानको बहिरङ्ग शक्तिको प्रदर्शन हो। आकाशमा अनगिन्ती प्रकारका लोकहरू छन् र त्यहाँ हावा पनि छ र हावामा विभिन्न रङका बादल छन्। साथै कहिलेकाहीँ विमानहरू एउटा स्थानबाट अर्को स्थानमा गएको हामीले देख्दछौँ। यसरी सम्पूर्ण प्रकट जगत विविधताले भरिपूर्ण छ। वास्तवमा त्यो विविधताले युक्त प्रकटता भगवानको बहिरङ्ग शक्ति हो, जुन शक्ति आफ्नो सृष्टि शक्तिमा प्रकट हुन्छ, जुन सँगसँगै उहाँसँगै र उहाँभन्दा पृथक हुन्छ। त्यसकारण भगवान जो यस्ता विविधतामा पनि प्रकट हुनुहुन्छ, उहाँलाई देवताहरूले आदर अर्पण गर्नुभयो। केही अद्वैतवादी दार्शनिक छन्, उनीहरू आफ्नो निरङ्कार चिन्तनले गर्दा यस्ता विविधता झुटो हुन् भन्दछन्।
यस श्लोकमा यो माया विरचितम भनेर विशेष उल्लेख छ। यसले यी विविधताहरू भगवानका शक्तिको प्रकटता हो भन्नेतर्फ सङ्केत गर्दछ। यसरी त्यो शक्ति भगवानभन्दा भिन्न नभएकाले ती विविधता पनि वास्तविक नै हुन्। भौतिक विविधता क्षणिक हुन सक्दछन्, तर ती झुटो होइनन्। ती आध्यात्मिक विविधताका प्रतिबिम्ब हुन्। यहाँ प्रतिचक्षणाय शब्द प्रयोग भएको छ, जसको अर्थ यहाँ विविधता छ भन्ने हो, जसले भगवानका यसको घोषणा गर्दछ। उनै भगवान नरनारायण ऋषिका रूपमा प्रकट हुनुभएको छ र उहाँ भौतिक प्रकृतिको सम्पूर्ण विविधताका मूल हुनुहुन्छ। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिनि। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर शिवसादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री ग्रन्थराज श्रीमद् भागवतम की जय। हरे कृष्ण। आज चर्चा भागवतम श्लोकहरूको बारेमा चर्चा गर्नु पूर्व श्री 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 राधा मदन गोपाल, जगन्नाथ, बलदेव सुभद्रा सुदर्शन, गौरनिताय, लक्ष्मी नरसिंह, शालिग्राम भगवान, तुलसी महारानी, पञ्चतत्व, षट्गुरु स्वामी, समस्त गुरु परम्परा, श्रील गुरुदेव लगायत सम्पूर्ण अग्रज वैष्णवजनहरू, यहाँ उपस्थित सम्पूर्ण अग्रज वैष्णवजनहरू लगायत अनलाइनको माध्यमबाट जस जसले जहाँ जहाँबाट हेर्नुभएको छ उहाँहरू समेत लगायत सबैको आशीर्वाद याचना गर्दै आजको यो भगवत चर्चा गर्ने प्रयास गर्दछु। यसमा हामी अब अलिकति अगाडितर्फ जाउँ। हामी आजको शीर्षक, यो हाम्रो यो अध्यायको शीर्षक चाहिँ मनुका पुत्रीहरूको वंशावली भन्ने छ। यसभन्दा अगाडि हामीले अघिल्लो क्लासमा श्रद्धेय अमृत कृष्ण प्रभुजीद्वारा होइन अरुन्धती र अरुन्धतीसम्मको हामीले चाहिँ चर्चा गरेका थियौँ। हामी चाहिँ अब त्यो पाटोलाई थोरै अलिकति स्मरण गर्छौँ। अब यसमा के छ भने कर्दम मुनिका 9वटा छोरी मध्ये चित्ती भन्ने चाहिँ 8औं छोरी थिइन्। उनलाई शान्ति पनि भनेर चिनिन्छ भनिन्छ भनेको छ। उनी चाहिँ अथर्व मुनिको पत्नी हुन्, होइन। भृगुमुनि र ख्यातिको विवाह त्यस पछाडि यसमा भयो, होइन। त्यस पछाडि भृगुवंशी नै हुने भयो मेरु। मेरु पछाडि मेरुको आयती र नियति छोरीहरू भयो भने मृकण्डु चाहिँ के भए, छोरा भए। त्यस पछाडि मार्कण्डेय मुनि प्राण भन्ने छोरा चाहिँ मेरु फेरि मृकण्डुका छोराहरू भए। प्राणका चाहिँ वेदशिरा भन्ने छोरा, जसलाई उर्सना पनि भनिन्छ, कवि पनि भनिन्छ, र शुक्राचार्यको रूपमा नामले उहाँ पनि चिन्नुहुन्छ। अब यो चाहिँ यो माथिको पाटो भयो। अब हामी चाहिँ यहाँ जुन हामी चाहिँ आज अर्को पाटोमा जान्छौँ। हामी स्वयम्भू मनुको पुत्री प्रसूति, होइन, प्रसूतिको विवाह चाहिँ यहाँ चाहिँ ब्रह्मजीको मानसपुत्र एकजना राजा दक्ष प्रजापतिसँग बिहे भयो। दक्ष प्रजापतिको सृष्टि भनेकै सन्तानहरू धेरै उत्पादन गर्नको लागि चाहिँ उहाँको चाहिँ भगवान्ले चाहिँ उहाँको जन्म गराउनु भएको हो। उहाँसँगै नै यहाँ प्रसूतिको बिहे भयो। दक्षका 16वटा कन्याहरू भयो भनेर हामीले अगाडि पनि चर्चा गरेका थियौँ, होइन। 13वटा कन्याहरू धर्मसँग बिहे भयो, जो ब्रह्मजीका मानसपुत्र हुनुहुन्थ्यो, र एकजना चाहिँ अग्निलाई दिइयो र एकजना पितृलोकमा दिइयो हो। अनि कान्छी सती चाहिँ भगवान शिवले चाहिँ ग्रहण गर्नुभयो, होइन। उहाँ चाहिँ समस्त जो भगवान शिव चाहिँ समस्त पापीहरूको उद्धारकको रूपमा उहाँलाई चिनिन्छ। अब यहाँ हामी चाहिँ अब दक्ष र दक्ष कन्या मूर्ति र धर्मबाट अब चाहिँ हामी आजको श्लोकको उसमा जान्छौँ। नरनारायणको जन्म भयो। यहाँ जो चाहिँ पूर्ण रूपमा भगवानकै अवतारको रूपमा मानिनुहुन्छ। यहाँनिर नर र नारायण भनिएको छ। एकजना नर मानवको रूपमा र नारायण भगवानको रूपमा दुईजना यहाँ चाहिँ देखाउँदा हाम्रो यहाँ भक्तिको हिसाबले भागवतमा देखाउँदा अन्तिममा गएर मात्रै चर्चा भएको छ दुईजना भनेर, नत्र भने नरनारायण ऋषि भनेर नर ऋषि नारायण ऋषि भनिएको छैन कहीँ पनि। तर उहाँहरू दुईजना भए पनि उहाँहरूको नाम चाहिँ सँगसँगै नै आइरहेको छ। र यसमा चाहिँ कस्तो छ भने यो जब नरनारायण ऋषिहरू नारायण भगवानको, नारायण ऋषिको भनौँ, उहाँलाई पहिला जन्म ऋषिको रूपमा, तर उहाँ स्वयं भगवान हुनुहुन्छ, उहाँको अवतार हुनुहुन्छ भनेर भनिएको छ। अब यसमा चाहिँ कस्तो छ भने जब उहाँहरूको जन्म भयो यो सारा ब्रह्माण्डभरि सबै सकारात्मक ऊर्जाको चाहिँ एकदमै सञ्चार भयो हैन। आकाशमा हैन स्वर्गका अप्सराहरू नाच्न थाले, गन्धर्वहरूले हैन नाचगान गर्न थाले, पुष्पवृष्टिहरू हुन थाल्यो, सबै कुराहरू चाहिँ भगवानको जन्म हुने भएपछि सम्पूर्ण शुभ सङ्केतहरू देखिन थाले। अब उहाँको जन्म भएको नै खास भगवानहरूको प्राकट्य प्रायःसो धर्म स्थापनाकै लागि र अनि भक्तिको प्रचारको लागि भनेर नै जानिन्छ। हरेक युगमा हरेक चाहिँ मनमन्तरमा उहाँहरूको चाहिँ प्रकाट्य चाहिँ धर्म स्थापनाकै लागि भएको हुन्छ। उहाँले चाहिँ जति जति बेला अधर्मको चाहिँ बढी बढी चाहिँ प्रबलता हुन्छ त्यति बेला त्यसको नाश गरेर धर्मको स्थापना गर्नको लागि म आउँछु भनेर भगवान कृष्णले पनि भन्नुभएको छ, भगवद्गीतामा भन्नुभएको छ भने अब यसरी नै उहाँ हरेक चाहिँ भगवानले जुनसुकै समयमा उहाँहरू आफ्नो प्रकाट्य गर्ने, आफ्नो चाहिँ आफ्नो अवतारित हुने चाहिँ यही उद्देश्यको लागि। अब यसमा उहाँको खास के नै हुन्छ भने समस्त प्राणीहरूलाई कसरी उद्धार गर्न सकिन्छ भन्ने भावले आउनुहुन्छ र मनुष्यहरूलाई को जीवन कसरी सफल गराउन सकिन्छ भन्ने उद्देश्यले नै उहाँहरू आउनुहुन्छ। र यसमा चाहिँ यहाँ नरनारायणको खास उद्देश्य चाहिँ के देखिएको छ भने भक्ति कसरी चाहिँ प्रबल बनाउने हैन, समस्त मानव जीवन मानव जीवलाई भक्ति कसरी प्रदान गर्न सकिन्छ र तपस्या कसरी गर्नुपर्छ, तपस्याको कारणले हामी कसरी मुक्त हुन सकिन्छ, भक्ति र तपस्याको माध्यमबाट हामी कसरी चाहिँ यो जन्म मृत्युको चाहिँ यो सञ्जालबाट कसरी चाहिँ मुक्ति पाएर भगवानको धाम जान सकिन्छ भन्ने कुरालाई चाहिँ सिकाउनको लागि नै उहाँहरू आउनुभएको छ। भगवानले प्रत्यक्ष के गर्नुभएको छ भने तपस्या र वैराग्यको प्रदर्शन यस रूपमा गर्नुभएको छ। अब जस्तै यहाँ चाहिँ तपस्या र वैराग्यको प्रदर्शन गर्नुभएको छ अनि भगवानले अनेक लीलाहरू गर्नुहुन्छ। जस्तै के गर्नुभएको छ, भगवानले आएर सन्यास पनि लिनुहुन्छ। कुन अवतारमा लिनुहुन्छ सन्यास? श्री चैतन्य महाप्रभुको रूपमा आएर सन्यास पनि लिनुभएको छ हैन। अब यहाँनिर कस्तो छ भने अब यहाँ ऋषि भन्ने बित्तिकै अब ऋषिको बारेमा कुरा गरौँ। ऋषि भनेकै तपस्या र ऋषि भनेकै एकअर्काको पर्यायवाचक हुन्। ऋषि भन्ने बित्तिकै जुनसुकै हालतमा उहाँहरू तपस्या नै गर्नुहुन्छ। जसले तपस्या के गर्नुहुन्छ? लोक कल्याणको लागि तपस्या गर्नुहुन्छ। तपस्या त यहाँ धेरै असुरहरूले पनि तपस्या गर्छन् हैन, तर तपस्या के हुन्छ, उनीहरूको निहित स्वार्थ इन्द्रिय तृप्तिको लागि उनीहरूले चाहिँ आफ्नो चाहिँ तपस्या चाहिँ केन्द्रित गर्छन्। भगवानलाई चाहिँ उहाँले तपस्यारत भएर अनि शक्ति प्राप्त गर्नको लागि। अब यहाँनिर नरनारायणलाई चाहिँ भगवानको अवतारमध्ये चौथो अवतार भनेर पनि यहाँ प्रस्तुत गरिएको छ। अब यहाँ अब आज चाहिँ यसको यहाँ भक्तिको बारेमा जुन चर्चा भएको कुराहरू चाहिँ हामी थोरै चर्चा गर्छौँ र हामी आज फोकस चाहिँ उहाँ नरनारायणको लीला, एउटा दुईटा लीलाको बारेमा चाहिँ म यहाँ चर्चा गर्छु। जस्तै उहाँहरू नरनारायण जब प्रकट हुनुभयो, उहाँहरू एउटा एकान्त स्थानमा गहिरो तपस्या गर्न थाल्नुभयो। त्यो चाहिँ एकान्त स्थान भनेको यहाँ गन्धमादन पर्वतको उसमा भन्नुभयो चाहिँ उहाँहरूले चाहिँ अक्षय तप गर्नुभयो भने यति धेरै तपस्या गर्नुभयो। उहाँहरूले चाहिँ उहाँहरूको यति चाहिँ त्यो तपस्या भक्ति र भक्तिले भरिपूर्ण होइन, उहाँ त्यसले अत्याधिक तेजयुक्त एकदमै भक्ति देखियो उहाँहरूको त्यस्तो अवस्था सृजना भयो। जसका कारणले के भयो, अब त्यो थाहा भइसकेपछि उहाँहरूको त्यो तेजले गर्दा जब मृत्युलोकमा यसरी कसैले अत्यधिक चाहिँ कष्टकर रूपमा तपस्या गरेर भगवानको प्राप्ति गर्न खोज्नुहुन्छ, भगवानको शक्ति त्यो तपस्या व्यक्तितर्फ आकर्षित हुन्छ र ब्रह्माण्डको सन्तुलन नै खलबल हुन्छ। यसमै यति नरनारायणको तपस्याको कारणले इन्द्रको राज्य पनि हल्लिन थाल्यो, आसन हल्लिन थाल्यो होइन। अब यसमा चाहिँ इन्द्र फेरि इन्द्र कस्तो पात्रको रूपमा जानिएका छन् भने उनी जहिले पनि जोसुकैले शक्ति प्राप्त गरे पनि लौ मेरो नै राज्य प्राप्त गर्नको लागि हो, मेरै यो सम्पूर्ण भोग ऐश्वर्य चाहिँ आफूले लैजानको लागि नै मलाई यसरी चाहिँ गरेको हो भन्ने खालको उहाँको भाव हुन्छ। जहिले पनि उहाँ चाहिँ के गर्नुहुन्छ, हरेक तपस्वीलाई त्यो तपस्या भङ्ग गर्नको लागि एउटा एउटा उपाय गरिदिनुहुन्छ। कहिले अश्वमेघ यज्ञ गर्दा घोडा लुकाइदिनुहुन्छ हो, तपस्या गर्दा कहिले विभिन्न चाहिँ रूपवती अप्सराहरू पठाएर तपस्याहरू भङ्ग गराइदिनुहुन्छ होइन। यस्तै यस्तै उसमा यसै क्रममा यहाँ के भयो भने उहाँले पनि यो तपस्या भङ्ग गराउनकै लागि उहाँले अप्सराहरू पठाउनु भयो। अप्सराहरू चाहिँ उहाँहरू बसेको ठाउँमा जुन थियो, पहिला चाहिँ गन्धमादन पर्वत भनेर भनिएको छ, अहिले चाहिँ त्यो बद्रिकाश्रमको आसपास अहिले बद्रीनाथमा पर्छ त्यो ठाउँ भन्ने पनि भएको छ। र त्यहाँ अहिले पर्वतको रूपमा नर र नारायण दुईजना नरनारायण पर्वतको रूपमा पनि अहिले आश्रित हुनुहुन्छ त्यहाँ अहिले पनि, र उहाँहरूको मन्दिर पनि छ होइन। अब यहाँ चाहिँ कस्तो छ भने त्यस पछाडि जब इन्द्रले त प्रयोग गर्ने क्षेप्यास्त्र भनेको त विषय भोग र भोगविलासको चिजहरू नै त्यो अगाडि देखाएर लोभ्याएर र उहाँहरूको चाहिँ तपस्या भङ्ग गराउने नै उनको उद्देश्य हुन्छ। त्यसरी नै अप्सराहरू पठाउनु भयो हो। पठाइसकेपछि अप्सराहरू गएर अनि त्यहाँ गइसकेपछि उनीहरू अनेक किसिमका हाउभावहरू, कामुक हाउभावहरू देखाउन थाले। उनीहरूको ग्रुपै थियो जसमा को को हुनुहुन्थ्यो मुख्य, रम्भा, मेनका चाहिँ मुख्य हुनुहुन्थ्यो अनि लगायतका अप्सराहरू त्यहाँ गएका थिए। अब त्यो उहाँहरूले चाहिँ गएर अनि त्यसरी चाहिँ आइसकेपछि नरनारायणले उहाँहरू भन्नुहुन्छ, तपाईँहरू किन आउनुभएको यहाँ, केलाई हो यो भनेर भन्दा चाहिँ हजुरहरूको सेवा गर्न आएको, हामीलाई इन्द्र भगवान्ले हजुरहरूको सेवाको लागि पठाउनु भएको, हामीले यति धेरै तपस्या गर्नुभयो कि इन्द्र भगवान् खुसी हुनुभयो, त्यस कारणले हजुरलाई चाहिँ हजुरको सेवाको लागि हामी आएका छौँ, हामीहरू हजुरहरूलाई चाहिने हरेक सुविधाहरू प्रदान गर्न यहाँ आएका हौँ भन्ने कुरा गरे होइन। तर यति भन्दा पनि उहाँहरूलाई चाहिँ खासै केही भन्नु भएन, उहाँहरू मुस्कुराउनु भयो मात्रै अनि चुप लाग्नुभयो। तर फेरि पनि उहाँहरूले त्यही कुराहरू रिपिट गरिराख्नुभयो अप्सराहरूले। अनि त्यो धेरै नै उहाँले रिपिट गर्न थालेपछि उहाँहरू रिसाएर के गर्नुभयो भने उहाँले भन्नुभयो, हामी चाहिँ केवल प्रभुको भक्ति र तपस्याले मात्रै हामी आनन्दित हुन्छौँ, तिमीहरूका यी चिजहरू, यी भौतिक चिजहरू जुन विषय भोगका चिजहरू छ हामीहरूलाई यो नदेखाऊ, यो हामीलाई चाहिएको छैन, यो हामीलाई यो व्यर्थ कष्ट नगर, यो चाहिँ हामीलाई चाहिएको छैन। हामी भनेको भगवान्कै भक्ति र प्रभुको भक्ति र उहाँकै तपस्या गर्न पाउँदै हामी एकदमै प्रफुल्लित छौँ, एकदमै आनन्दित छौँ भनेर उहाँहरूले भन्नुहुन्छ। अब यसमा चाहिँ तपस्या त्यति गर्दा पनि उहाँहरूले फेरि होइन, हामी उहाँहरूले दिनुभएको आदेश हामीहरूले हजुरहरूको सेवा गर्नै पर्छ भनेर ढिपी गर्ने बित्तिकै उहाँ चाहिँ एकदमै रिसाउनु भयो होइन। उहाँहरू रिसाएर अनि के गर्नुभयो भने नारायणले है, नरनारायणसँगै तपस्यारत हुनुहुन्थ्यो, नारायणले चाहिँ आफ्नो जाङबाट एकजना स्त्री उत्पन्न गराउनु भयो र जो चाहिँ त्यहाँ आएका कुनै पनि अप्सराहरूभन्दा लाखौँ गुणा राम्री हुनुहुन्थ्यो होइन। उहाँले त्यो स्त्री उत्पन्न गराएर ल तिम्रो राजा इन्द्रले तिमीहरूलाई यस्तो आदेश दिएर पठाएका रहेछन् होइन, तिमीहरूलाई देखाएर मलाई हामीहरूलाई लोभ्याउनु भनेर, ल यो हाम्रो तर्फबाट उनलाई उपहार भयो भनेर कहीँ भनिएको छ। धेरैजना अप्सराहरू उत्पत्ति गरेर अनि त्यस पछाडि रोजेर लैजाऊ राम्री चाहिँ भनेर भन्नुभएको छ भनिएको छ। कहीँ भने उर्वशीको चाहिँ प्रकट गराएर त्यो चाहिँ इन्द्रलाई भेटको रूपमा उनीहरू त्यो जब उर्वशी प्रकट हुनुहुन्छ उनीहरू आश्चर्यचकित हुन्छन्, उनीहरूभन्दा कैयौँ गुणा राम्री एकदमै तेजयुक्त उर्वशी चाहिँ त्यहाँ देख्ने बित्तिकै उनीहरू चाहिँ उनीहरूको चाहिँ बोली बन्द हुन्छ र उनले उर्वशीलाई लिएर उनीहरू स्वर्ग फर्किन्छन् र इन्द्रलाई त्यो दिन्छन्। तर इन्द्रको प्रयास यहाँनिर चाहिँ विफल हुन्छ। अब उहाँहरूको नरनारायणको उद्देश्य भनेकै तपस्या गर्ने र भक्ति गर्ने कसरी सिकाउने भन्ने उद्देश्यले उहाँहरू आउनुभएको छ। उहाँहरूको लागि त्यसरी चाहिँ उहाँहरूले भङ्ग गर्न सक्नु भएन, उहाँहरू यसमा असफल हुनुभयो। यस पछाडि फेरि अब उहाँको अर्को अब यसलाई फेरि यहाँ महाभारतसम्म यहाँ जोडिएको छ। यही तपस्या र उहाँहरू प्रायः जसो यताउता जाने भन्दा पनि धेरै जसो तपस्या गरेकै अवस्थामा उहाँहरूलाई विचलित बनाउने क्रियाहरू अनेक चाहिँ तर्फबाट उहाँहरूलाई बाधा दिने तरिकाले अरू व्यक्तिहरूले भनौँ न, इन्द्रले त्यसरी नै गर्नुभयो, अब त्यसरी नै आउँछ। अब यसमा के भएको छ भने एक समय उहाँहरूको चाहिँ एकदमै त्यो सहस्र कवचयुक्त राक्षससँग जो चाहिँ दम्बोदभवा भन्ने राक्षस छ, उसँग युद्ध पनि भएको हुन्छ। अब युद्ध कस्तो कस्तो अवस्था हुन्छ भने यो त्यो राक्षस कस्तो हुन्छ भने उसले सूर्यदेवको कैयौँ वर्ष तपस्या गरेर सूर्य भगवानबाट वरदान प्राप्त कस्तो गर्छ भने सहस्र कवचको वरदान भनेको के अरे त्यति धेरै चाहिँ कवचहरू उसले पाएको हुन्छ र सहस्र कवचको वरदान पाउँछ। त्यो कवच उसले के चाहिँ पनि अर्को वरदान पाएको हुन्छ भने यो हामीहरू यो कवचलाई, मेरो यो कवचलाई के अरे जसले भेद गर्छ नि, एउटा कवच भेद गर्छ, त्यसको त्यो कवच तल झर्ने बित्तिकै, एउटा कवच निष्क्रिय हुने बित्तिकै त्यो व्यक्तिको मृत्यु हुनुपर्छ भन्ने हिसाबले पनि त्यहाँ उसले त्यस्तो वरदान मागेको हुन्छ। यही वरदानलाई चाहिँ सफल बनाउनकै लागि पनि उहाँहरूको प्रकाट्य भएको भन्ने कुरा यतो लीलाको लागि यता देखिन्छ भने हाम्रो भागवतमा चाहिँ भक्ति र तपस्याको प्रतिमूर्तिका रूपमा उहाँहरू आउनुभएको छ भनिएको छ। सरी, यसरी नै के हुन्छ अब यो उसमा पनि उनीहरूको योभन्दा अगाडि फेरि बिचमा अर्को के हुन्छ भने दक्ष प्रजापतिको कन्या सती जो हुनुहुन्छ उहाँको बिहे भइसकेपछि जसरी उहाँलाई अपमान गर्ने कुराहरू आएका छन् नि, त्यति बेला उहाँ चाहिँ जब सती चाहिँ आफूलाई आफ्नो आत्मदाह गर्नुहुन्छ अग्निमा प्रवेश गरेर, त्यति बेलै के हुन्छ अनि भगवान् शिव रिसाएर वीरभद्रको उत्पत्ति गराएर त्रिशूलसहित पठाउनुहुन्छ होइन। त्रिशूलसहित भएर लडाइँ भइसकेपछि दक्ष प्रजापतिलाई त्यो उहाँले चाहिँ के गर्नुहुन्छ, वीरभद्रले चाहिँ त्यो त्रिशूल हान्नुहुन्छ। त्यो त्रिशूल गएर के हुन्छ, दक्ष प्रजापतिको घाँटी काटिन्छ। त्यो त्रिशूलको वेग यति धेरै हुन्छ कि त्यो यति वेगमा गएर जहाँ तपस्या बसिराख्नु भएको नरनारायणको मा नारायणको छातीमा गएर भेदन गर्छ। तर त्यहाँ पुगेपछि त्यो अडिन्छ। त्यो आफ्नो तपस्या भङ्ग गरेको देखेपछि उहाँहरू पनि रिसाउनुहुन्छ। रिसाएर अनि आएर कसले हो त यो त्रिशूल छोडेको भन्दै आउँदा अनि शिव भगवान्बाट आइसकेपछि जब वीरभद्रको रक्षा गर्नु त पर्यो भगवान् शिवले, त्यति बेलामा भगवान् शिवसँग उहाँहरूको पनि फेरि त्यहाँ पनि लडाइँ हुन्छ। त्यो लडाइँलाई साम्य गराउन फेरि त्यहाँ अनि ब्रह्माजीको उपस्थित हुन्छ र सम्झाउनुहुन्छ होइन। त्यहाँनिर त्यो पनि एउटा लीला नै हो, भगवान्लाई सम्झाउनु पर्ने आवश्यकता पनि होइन, तर त्यहाँ सम्झाउनुहुन्छ। र त्यसै बेलामा फेरि महादेव खुसी भएर के गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ महामृत्युञ्जय मन्त्र चाहिँ प्रदान गर्नुहुन्छ नरनारायणलाई। अब अनि त्यस पछाडि उनीहरूको जब त्यो राक्षससँग के हुन्छ, जो जसले चाहिँ मसँग लडाइँ गर्छ मेरो एउटा कवच मात्रै पनि उसले चाहिँ नाश गर्न सक्छ, गर्नको लागि उसले 1000 वर्ष तपस्या पनि गर्नुपर्छ र के गर्नुपर्छ, त्यो गरिसकेपछि मेरो एउटा कवच त झर्छ तर उसको पनि मृत्यु हुन्छ भन्ने कुरा हुन्छ। यहाँनिर के छ, दुईजना नर नारायण, यहाँनिर चाहिँ उहाँहरूको भूमिका कस्तो देखिएको छ भने नर अनि नारायण उहाँ दुईजना हुनुहुन्छ। उहाँहरूको त्यो राक्षससँग अब चाहिँ उहाँ चाहिँ जब लडाइँ हुन्छ त्यो लडाइँमा चाहिँ नरनारायणले लड्नुहुन्छ अनि 1000 वर्ष तपस्या गर्नुहुन्छ अनि लड्नुहुन्छ, एउटा कवच झार्नुहुन्छ, झार्ने बित्तिकै एकजनाको मृत्यु हुन्छ होइन। अर्कोले फेरि के गर्नुहुन्छ, महामृत्युञ्जय मन्त्र फेरि उच्चारण गर्नुहुन्छ, उहाँको के हुन्छ, फेरि उहाँ पुनर्जीवित हुनुहुन्छ। गर्दै गर्दै धेरै तपस्या उहाँहरूले गरिराख्नु भएको कारणले गर्दा उहाँहरूले त्यो जब चाहिँ बाँकी सहस्र कवचमध्ये एकवटा कवच बाहेक अरू सबै उहाँहरूले नाश गरिदिनुहुन्छ। र यसै पछाडि के हुन्छ फेरि, त्यो नाश कवच नाश भइसकेपछि ऊ त डराउँछ, अब राक्षस त डराएर सूर्यदेवको शरणमा जान्छ होइन। सूर्यदेवको शरणमा गइसकेपछि के हुन्छ, अब त्यो उहाँहरूले चाहिँ अनि सूर्यदेवले जसोतसो उहाँहरूलाई म्यानेज गर्नुहुन्छ कि उहाँहरूलाई चाहिँ नमार्नु भन्ने हिसाबले। अनि पछि के हुन्छ, सूर्यदेव अनि सूर्यदेवकै शरणमा गइसकेपछि पछाडि फेरि यो कथा पछाडि आएर फेरि अहिले यो महाभारतको युद्धभन्दा अगाडि चाहिँ आएर यहाँ जोडिएको छ। यहाँ फेरि के भएको छ, अनि यहाँ महारानी कुन्तीले जुन हुन्छ नि, सूर्यदेवको जब वरदान पाउनुहुन्छ, पुत्र सूर्यपुत्रको रूपमा कर्णको जन्म हुन्छ। त्यो कर्ण नै को हुनुहुन्छ, दमोदभवा राक्षसको अन्तिम जुन रूप छ त्यो चाहिँ त्यहाँ त्यो एउटा कवच लिएर त्यहाँनिर जन्मिनुहुन्छ, उहाँ कवचसहित नै जन्मिनुहुन्छ नि त, कवच कुण्डलसहित जन्मिने चाहिँ जन्मनुहुन्छ कर्ण चाहिँ, त्यो चाहिँ त्यो कारणले जन्मिनु भएको भन्ने कुरा चाहिँ भएको छ। अब यस पछाडि फेरि अब त्यो कवचसहित जन्मेपछि फेरि अब यो युगमा पनि कोही पनि छैन नि त त्यस्तो 1000 वर्ष तपस्या गरेर गर्न सक्ने भन्ने कुरा। यसमा फेरि के हुन्छ, नरनारायणले नै अवतार लिनुहुन्छ। कसरी, नरले कृष्णको रूपमा, सरी नारायणले कृष्णको रूपमा र नरले चाहिँ अर्जुनको रूपमा फेरि जन्म लिनुहुन्छ। र महाभारतको युद्धमा पनि कर्णलाई चाहिँ फेरि के गर्नुहुन्छ, नररूपी अर्जुनले नै चाहिँ उहाँको वध गर्नुहुन्छ। र उसको त्यो जुन दिएको वरदान, जुन चाहिँ सहस्र कवचयुक्त वरदानको पनि त्यसको उपदेयता पनि त्यहाँबाट उहाँहरूले नाश गरिदिनुहुन्छ। अनि यहाँनिर पनि भगवानको यसपछि प्रादुर्भाव हुन्छ। यो लीलाको चक्र त यस पछाडि पनि चलिरहेको छ। यो अर्जुनको उत्पत्ति हुन्छ भन्ने, के अरे सरी उहाँहरूको प्रकट्य हुन्छ भन्ने कुराहरू चाहिँ यहाँ पछिल्लो अध्यायहरूमा पनि यहाँ गरिएको छ। अब यस पछाडि अब यो उहाँहरूको मेन उद्देश्य भनेको धर्मको स्थापना र भक्तहरूलाई तपस्या कसरी गर्ने, भक्ति कसरी गर्ने भन्ने भावको लागि उहाँहरू चाहिँ आउनुभएको छ। लीलाको उसमा त एकजना फेरि यहाँ प्रहलाद महाराजको पनि एउटा सानो कथा छ त्यहाँनिर, जो प्रहलाद महाराज विचरण गर्दै हुनुहुन्थ्यो, जङ्गलमा विचरण गर्दै जाँदा एउटा रुखमुनि चाहिँ नरनारायण बसिरहेको देख्नुहुन्छ। त्यहाँनिर पनि के हुन्छ, एउटा रुखमा चाहिँ यति धेरै पातहरू हुन्छन् कि तर प्रत्येक पात चाहिँ एउटा एउटा बाणले भेदन गरिरहेको, बाणसहित भेदन गरेको रुखमा बाणको रुख हो कि होइन चाहिँ पातहरू भएको रुख हो भन्ने नचिनिने हुन्छ। त्यो देखेपछि प्रहलाद महाराजलाई एकदमै दया लाग्छ। उहाँले भन्नुहुन्छ, ओहो को होला, को यो असल मान्छे त होइन, यसरी बाण हान्ने त होइन, को होला भनेर हेर्दै जाँदा दुईजना तपस्या गरिरहेको देख्नुहुन्छ। उहाँलाई रिस उठ्छ र उहाँले उनीहरूलाई चाहिँ युद्धको लागि ललकार्नुहुन्छ, जो नरनारायण हुनुहुन्छ। अनि प्रहलाद महाराज बिच पनि त्यहाँ युद्ध हुन्छ र पछि त्यो युद्ध भएको देखेपछि अनि उहाँले प्रहलाद महाराजले सक्नुहुन्न, उहाँहरूलाई हराउन सक्नुहुन्न। अनि उहाँले भगवान् विष्णुको आराधना गर्नुहुन्छ। विष्णु भगवान् प्रकट हुनुहुन्छ, उहाँहरूलाई तिमीले हराउन सक्दैनौ, उनीहरू त मेरै अवतार हुन्, त्यस कारणले हराउन सक्दैनौ, उनीहरूसँग क्षमा माग भनेर उहाँले अनेकौँ वर्ष तपस्या गरेर नरनारायणलाई खुसी बनाएर अनि त्यसको त्यो पाप चाहिँ पखाल्नुहुन्छ भनेर त्यो पनि भनिएको छ। र त्यस कारणले उहाँले जहाँ जसरी हुन्छ भगवान्ले, नरनारायण भगवान्ले चाहिँ जसमा पनि तपस्या र भक्तिकै को लागि महत्त्व दिएर नै आफूहरूको प्रकाट्यको चाहिँ आफू चाहिँ सम्पूर्ण कुराहरू चाहिँ यो कार्यान्वयन भएको देखाउनुहुन्छ। त्यस कारणले हामीले हाम्रो लागि तपस्या र भक्ति नै ठुलो कुरा हो। हामी भक्तिमा चाहिँ रत हुनुपर्छ, भगवान्प्रति शरणागतै हुनुपर्छ अनि तपस्यारत हुनुपर्छ। कलियुगको तपस्या भनेको फरक छ, त्यसरी बसेर गर्ने तपस्या होइन कि हामीले गर्ने भनेको भगवान्को भक्ति गर्ने अनि त्यस पछाडि भगवान्को नाम उच्चारण गर्ने, एकदम श्रद्धापूर्वक एकदमै आत्मैदेखि हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हाम्रो यस युगको यज्ञ र तपस्या भनेकै हरिनाम हो। नामको महिमा नै राम्रो छ। यो हरेक दिन श्रद्धेय कृष्ण प्रभुले पनि भनिराख्नुहुन्छ, नामको महिमाको बारेमा भनिराख्नु भएको छ हामीलाई। यही नै सबभन्दा ठुलो भन्दै आजको भागवतम सत्र यहीँ अन्त्य गर्न चाहन्छु। हरे कृष्ण। ग्रन्थराज श्रीमद् भागवतम की।